दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म उपस्थित भएको छु नयाँ वर्षको राशिफलको साथमा। यहाँहरूलाई आउँदै गरेको विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, खुसी, सुख, समृद्धि, आनन्द, शान्ति, अमन, चैन प्राप्त होस्, आम्दानी वृद्धि होस्, आरोग्यता प्राप्त होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो। विज्ञानका आधारमा हामीले बताउने ग्रह गोचरका फलहरू हुन् र वर्षको आरम्भमा वर्षभरि के कस्ता तवरले बित्छ भन्ने संक्षिप्त जानकारी यहाँहरूलाई हामीले गराउँदै आएको र सोही क्रममा यो 82 सालको पनि हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। जसअनुसार 2082 साल 12 राशिमध्ये कसलाई कस्तो कस्तो प्रभाव पर्छ भन्ने क्रमशः हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ग्रह गोचरका आधारमा कस्तो कस्तो फल दिन्छ ग्रहले र के के अवस्थामा जानुपर्ने हुन्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न सकिन्छ। हुन त सम्पूर्ण जानकारी बुझ्नको लागि दक्ष योग्य ज्योतिषका साथमा गएर यहाँहरूले आफ्नो जन्मकुण्डली अथवा जन्म समय लिएर गएर त्यसको जानकारी लिनुपर्ने हुन्छ। यो राशिफल जुन हामी भन्छौँ वर्षका गोचरका हिसाबले बताउने भनेको यो संक्षिप्त हो र यसमा पनि धेरै कुराहरू मिल्छन् ज्योतिषका दृष्टिकोणमा र त्यही कुराहरू हामीले यहाँहरूसँग समक्ष प्रस्तुत गर्दै आएका छौँ र गरिरहनेछौँ भन्ने बाचाका साथ अब हामी यहाँहरूलाई संक्षिप्त राशिफलमध्ये सर्वप्रथम मेष राशिको राशिफलबाट जानकारी गराउन चाहन्छौँ। त्योभन्दा पहिले अलिकति के जानकारी राखौँ भने जस्तो मुख्य मुख्य ग्रहहरूलाई हेरौँ हामी, धेरैभन्दा धेरै ग्रहहरू कति महिना महिनामा, कति चन्द्रमा 2.5 दिनमा र मङ्गल 1.5 महिनामा अनि बृहस्पति 13 महिनामा र राहु 19 महिनामा र शनि चाहिँ 30 महिनामा घर परिवर्तन गर्छन्। र यस वर्ष भने तीनटा ग्रहले घर परिवर्तन गरेका छन्, जसमा सर्वप्रथम गर्नेवाला छन् जेठ 4 गते राहुले, त्यसैगरी शनि र बृहस्पतिले जेठ 2 गते शनिले घर परिवर्तन गरिसकेका छन् र यिनीहरूलाई आधार मानेर अन्य ग्रहहरूलाई जोडेर हामी प्रस्तुत गर्नेछौँ। मीन राशि। अब मीन राशिको लागि नव वर्ष 2072 कस्तो रहन्छ? समग्रमा भन्नुपर्दा यो ठ्याक्कै राम्रो छैन। सुरुवातमा बृहस्पतिको अनुकूलताले पराक्रम वृद्धि, केही काम मानस बढ्न सक्छ। आरम्भमा राशिमा बुध शुक्र शुभ ग्रहको संयोग भएकाले केही राहत मिल्न सक्छ, तर तपाईँको शुभ रहेको बृहस्पति राशि स्वामी र दशमेश भएको बृहस्पति जेठको 1 गतेबाट केन्द्रादि दोष बनाएर चौथा भावमा जानेछन्। अनि राशिमा शनि राहुको संयोग हुनेछ, त्यसले तपाईँको हड्डी दुखाउनेछ, शरीर शिथिल बनाउनेछ, मन अतालिनेछ, रिसको वेग बढ्नेछ, अरूबाट तीव्र आलोचना हुनेछ, कामका बिचमा प्रशस्तै अवरोधहरू आउनेछन्, घरेलु समस्याले पनि सताउनेछ, साथीभाइले पनि धोका दिनेछन्, विश्वास गरेकाहरूबाट पनि धोका हुनेछ। सही समयमा सही निर्णय नगर्दा आफ्नो लगानी र आफ्नो निर्णयबाट अरूले फाइदा लिन सक्छन्। शत्रु भावको मालिक तपाईँको सूर्य द्वितीय भावमा शत्रु आलोचनाको लागि अग्रसर हुनेछन्। सप्तम भावको मालिक भने तपाईँको अनुकूल रहनेछ, जसले गर्दा व्यापार, वैदेशिक कार्यमा केही राहतहरू भने मिल्नेछन्। अनि आठौँ भावकोमा बृहस्पतिको दृष्टि रहँदा लेनदेनमा विवाद अनि अब मृगौलाहरूमा केही समस्याहरू अनि भाग्य भावको मालिक वर्षारम्भमा नीच रहेको र भाग्य भावमा कुनै पनि शक्तिशाली ग्रहको दृष्टि नरहेको अवस्थामा सामाजिक क्षेत्रमा पनि अरूबाट आलोचना हुन सक्छ। अब कर्म भावको मालिकले कर्म भावमा त देखेको हो केन्द्रादि दोष बनाएको ग्रह बृहस्पति त राज्य भङ्ग हुन्छ। फेरि मीन राशि मिथुन राशिको लागि चाहिँ बृहस्पति सबैभन्दा बढी महत्त्वपूर्ण ग्रह हो त्यो।
किनभने दुई केन्द्रका मालिक हुन्छन्, जसका कारण केन्द्र आइदिएपछि राजनीतिमा त थुप्रै समस्या आउँछन्, तर पनि बृहस्पतिको दृष्टिले अथक प्रयास गर्नुभयो खण्डमा त्यहाँ विजय त प्राप्त हुन्छ, सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ, गोपनीयता अपनाउनु पर्ने हुन्छ। अनि बृहस्पतिको आठौँ दृष्टि अनि बृहस्पतिको 12औं दृष्टि, लेनदेनमा चर्को विवादको सामना गर्नुपर्छ, मुद्दा मामिलाहरू आउन सक्छन्, उच्च रक्तचापहरू बढ्न सक्छ। अनि आय भावको मालिक राशिमा गएर बसेको छ, आम्दानी गर्नलाई पहिले नै धेरै लगानी लगाउनु पर्ने, त्यो लगानी लगाउने वातावरण नबन्दाखेरि आर्थिक कठिनाइहरू पनि आउन सक्छन्। अब फेरि राम्रो के त, बृहस्पतिको दशौंको दृष्टि राम्रो छ, बृहस्पतिको मात्रै दृष्टि छैन दशम भावमा, राशिमा बसेको शनिले पनि दशम भावमा त देख्छ नि, धनु राशिमा है हो। त्यसले चाहिँ राजनीतिमा जे जस्तो समस्या देखिए पनि नोकरीमा भने सकारात्मक प्रभाव, प्रतिस्पर्धा पनि हुन्छ, शत्रु पनि लाग्छन्, अप्ठ्यारो पनि हुन्छ, मित्रले धोका पनि दिन्छन्, तर पनि तपाईँको अथक प्रयासले नोकरी र राजनीतिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राशिको शनि तेस्रो दृष्टि वृष राशिमा, अब हात त दुख्छ नै, तर पनि तपाईँको फेरि पराक्रम भने कायम रहन्छ। यसरी हेर्दाखेरि समग्रमा मिश्रित फल दिनेछ। संयमित भएर तपाईँले शनिको उपचार अवश्य गर्नुहोला, बृहस्पतिको पनि। ओम शम शनिश्चराय नमः, ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्ने र अनि पिपलको पूजा गर्ने, भैरवको दर्शन गर्ने काम भने अवश्य गर्नुहोला। समग्रमा संयमित भएर मात्रै लाभ मिल्ने, नभए विभिन्न आरोह अवरोहका सामना गर्नुपर्ने वर्ष देखिन्छ। तर न्यूनीकरण गर्ने उपायहरू छन्, अरू पनि विज्ञ पण्डितहरूसँग सोधेर उपाय खोज्न सक्नुहुनेछ, जसबाट कम हानि बढी लाभ गर्न सकियोस् र तपाईँको नव वर्ष शुभ रहोस् भन्दै संक्षिप्त रूपमा नव वर्षको उपलक्ष्यमा 12वटा राशिको बारेमा जानकारी गराएँ यहाँहरू समक्ष। अब म बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।